राजनीति गलत हो भन्ने नजरिया बदल्नु छ। राजनीति गलत हो भन्ने नजरिया बदल्नु छ। राजनीति नशा हो भन्दै हिँड्ने गजडिया बदल्नु छ। राजनीति गलत हो भन्ने नजरिया बदल्नु छ। राजनीति नशा हो भन्दै हिँड्ने यो देशका गजडिया बदल्नु छ। बेलैमा नसोची नभनोस् कसैले बर्बाद भएपछि, बेलैमा नसोची नभनोस् कसैले बर्बाद भएपछि, ए भाइ मैले मेरो घघरिया बदल्नु छ। घघरिया भनेको हाम्रो भाषामा श्रीमतीलाई भन्छ है। तपाईहरु सम्पूर्णमा नमस्कार। म भुपि ऐर, मेरो घर चाहिँ बैतडी हो र म अहिले पद्मकन्यामा अध्ययनरत छु र म कीर्ति सरको विद्यार्थी पनि हो, पढ्दैछु। म यो विषय भनेको नेपालको भू राजनीति, अन्तर्राष्ट्रिय सम्बन्ध र समृद्धिका लागि कूटनीतिक पहल भन्ने यो विषय एकदमै एकदमै गहन विषय हो। यसको लागि म पोख्त मान्छे त पक्कै पनि होइन, अलिकति मेरो चासोको विषय भएको भएले सरले भन्नुभयो कि तिमीले पनि आफ्नो केही विचार राख्नुपर्छ है, यो चाहिँ एउटा बहस हो, सार्वजनिक बहस हो भन्दाखेरि मलाई पनि केही भन्नु छ, यसको टपिक नै भएको भएर म यहाँ आएको छु। र मैले तपाईँहरूलाई थोरै मेरो थोरै विषयवस्तुहरू, तपाईँहरूको भू राजनीतिको विषयमा धेरै कुराहरू आयो, धेरैजना विज्ञहरू हुनुहुन्छ यहाँ होइन, मैले सुन्ने मौका पाएँ, अहिले थोरै लेट आएँ, मैले केही कुराहरू सुन्न पाइनँ, त्यसको लागि म थोरै लेट आएको भएर त्यसको लागि म क्षमा प्राप्ति पनि छु। र मेरो थोरै विषय अलिक फरक छ र म अलिकति भू राजनीतिको बारेमा, भू राजनीतिसँगै अन्तर्राष्ट्रिय सम्बन्ध, समृद्धिको लागि कूटनीतिक पहल भन्ने यो विषय जोडिएको भएको भएर म त्यसमा थोरै बहस गर्छु। नेपालमा अहिले सबैभन्दा बढी बहसको विषय नै रहेको भनेको भू राजनीति हो र यसमा चाहिँ पोलिटिकल पार्टीहरूले पनि अहिले विशेष एजेन्डा, केही सीमित पोलिटिकल पार्टीहरूले यसलाई भू राजनीतिलाई विशेष एजेन्डा बनाएर के अरे पोलिटिक्स गरिरहेछन् अहिले चाहिँ। अनि त्यो हुँदै गर्दाखेरि खासमा यो भू राजनीति नेपालको अर्थव्यवस्थालाई कसरी अगाडि बढाउने र यसले देशमा अर्थव्यवस्थामा र देशको समृद्धिमा कस्तो असर पर्छ र यसपछि कस्तो असर पारिरहेको छ भन्ने विषयलाई बढी जोड दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी अघि पनि भन्नुभएको थियो, दुई ढुङ्गाको तरुल हौँ हामी भन्नुभएको थियो एकजना म्यामले, हो अवश्य पनि हामी एउटा ठुलो शक्तिशाली दुईटा देशहरूको बिचमा छौँ, जुन चाहिँ हाम्रो सानो राष्ट्र छ, हामी अलरेडी कमजोर छौँ, थाहा छ हामीहरूलाई, तर त्यो हुँदै गर्दा पनि हामीले त्यो दुईटा शक्तिशाली राष्ट्रको बिचमा बस्दै गर्दाखेरि हामीहरूले त्यहाँबाट कूटनीतिक रूपमा र समृद्धि र कूटनीतिक रूपमा चाहिँ पहल गर्ने र हाम्रो महत्त्व चाहिँ बढ्दै जान्छ। साँच्चीकै भन्नुपर्दा जब जब दुईटा शक्तिशाली राष्ट्रमा विवाद आउँछ, उहाँहरू एक प्रतिस्पर्धा बढ्छ, तब हामीले त्यहाँबाट धेरै फाइदाहरू उठाउन सक्छौँ। जस्तो कि अब त्यो बेला हामीले कसरी हाम्रो सरकारले भनौँ, हामीले भन्दा पनि हाम्रो सरकारले कसरी लिन्छ त्यो मौकालाई कसरी कस्तो रूपले रणनीतिक चालहरू चल्छ भन्ने कुरामा धेरै ठुलो अहम भूमिका रहन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि चाहिँ हामीले यसलाई सम्वर्धन राष्ट्रहितको लागि राष्ट्रिय संरक्षण वा आर्थिक रूपले कस्तो असर पार्छ भन्ने कुरामा एकदमै एकदमै ध्यान दिनुपर्ने हुन्छ। जुन चाहिँ हामीले सरकारमा जसलाई हामीले एउटा हाम्रो प्रतिनिधित्व बनाएर पठाएका छौँ, उहाँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। र यो बहसको कार्यक्रमलाई मलाई जहाँसम्म लाग्छ हामी जस्तो आम जनताहरूले उहाँहरूलाई नै यो प्रेसर दिनुको लागि राखिएको जस्तो लाग्छ। यसको लागि चाहिँ नेपालमा समृद्धि अभियानलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी मेरो अर्को कुरा भनेको चाहिँ अहिले जस्तो मैले एउटा उदाहरण दिन चाहन्छु। मैले यस्तो कुरा किन भने भन्दाखेरि हामीले फाइदा उठाउनुपर्छ, हामी अलरेडी कमजोर छौँ अरू देशहरूभन्दा। यो अलिक बहसको विषय भएको भएर अलिकति म छलफलमै जान्छु है। अनि के अरे एकदमै कमजोर छ, त्यो हुँदै गर्दाखेरि पनि तर शक्तिशाली राष्ट्रहरूले पनि हामीहरूबाट फाइदा उठाइरहेछ, आर्थिक रूपमा होस्, चाहे भौतिक रूपमा होस्, चाहे कुनै विषयवस्तुको रूपमा होस्, उहाँले मजाले फाइदा उठाएर। जस्तो एउटा उदाहरण दिन चाहन्छु, अस्ति मात्र एउटा एकदमै बहसको विषयमा आएका कुराहरू छन्, हामीले अरू देशहरूले आफ्ना आफ्ना प्रोग्रामहरू ल्याइरहेको छ क्या हाम्रो देशमा चाहिँ। जस्तो भन्नुपर्दाखेरि यो प्राक्सी वारहरू भइरहेका छन्, जस्तो प्राक्सी वारहरूमा चाहिँ बीआरआई भन्ने चाइनाले र एमसीसी भन्ने अमेरिकाले जुन चाहिँ अघोषित प्रतिस्पर्धाहरू भइरहेको छ, जसमा चाहिँ नेपालले यसो झट्टै हेर्दाखेरि बीआरआई र एमसीसी नेपालमा आउँदाखेरि यो गलत हो जस्तो देखिन्छ। तर म चाहिँ अलिकति यसलाई चाहिँ यो दृष्टिकोण अलिक गलत हो जस्तो देखिए पनि म चाहिँ यसलाई कसरी हेर्छु भन्दाखेरि प्राविधिक दृष्टिकोणले बीआरआई र भू राजनीतिक दृष्टिकोणले चाहिँ एमसीसी ले एकदमै जोखिमपूर्ण देखिए पनि यसले चाहिँ एकदम ठुलो भूमिका खेलिरहेको छ जस्तो नेपालको विकास समृद्धिका लागि र आवश्यक पहलहरू गरिरहेको मैले महसुस गरेकी छु। मैले मेरो व्यक्तिगत उजाइ जो मलाई जहाँसम्म लाग्छ यहाँहरूले पनि यो कुरामा मनन गर्नुभयो होला होइन, एकदम ठुलो बहसको विषय हो। र म एउटा कुरा पनि भन्छु, यो एमसीसी र बीआरआई भन्ने कुरा बिल्कुल फरक पाटो हो। एमसीसीलाई हामीले प्रोग्रामको रूपमा लिन सक्छौँ, एउटा संस्थाको रूपमा लिन सक्छौँ, तर बीआरआई भनेको प्रोजेक्ट हो क्या, जुन चाहिँ प्राविधिक उसलाई हेर्छ। अब दुईटा एउटा शक्तिशाली देशहरूलाई हामी एउटा यसरी फाइदा।
लिइरहेछ भनेपछि हामीहरूले त्यहाँबाट कसरी फाइदा लिन्छौँ भन्ने कुरालाई चाहिँ अलिकति बहस गरौँ। र यो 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 हेर्दै गर्दाखेरि चाहिँ हामीले यो बीआरआईले कसरी के अरे प्राविधिक दृष्टिकोणले कसरी प्रभाव पारिरहेको छ र भूराजनीतिक दृष्टिकोणले कसरी प्रभाव पारिरहेको छ भन्ने दृष्टिकोणलाई यसलाई निष्कर्षमा जाँदै गर्दाखेरि म चाहिँ यसरी भन्छु कि के अरे हामीले के गर्ने भन्दै गर्दाखेरि चाहिँ नेपाल एउटा राष्ट्रहरूसँग एउटा हामीले चाहिँ अघि एकजना म्यामले अथवा सरले पनि भन्नुभएको थियो कि हामी भनेको अलरेडी कमजोर राष्ट्र छौँ, हामीले सकेसम्म अरू देशहरूसँग चाहिँ मैत्रीपूर्ण रूपमा र यो सैन्यपूर्ण रूपमा चाहिँ हामीले युद्ध नगरिकन अगाडि बढ्नुपर्छ। जसबाट जस्तो हामीले उदाहरण दिँदाखेरि पनि हामी अमेरिका भू राजनीतिक राष्ट्र हो भन्दै गर्दाखेरि अमेरिकाले टाढा भए पनि हामीले कसरी जोड्यौँ, एमसीसँग जोड्यौँ। तर हामी भारत र चीनको कुरा गर्ने हो भने त्यो देशहरूले जसरी पनि अहिले यसो उदाहरण हेर्दै गर्दाखेरि उहाँहरू नाकाहरू खुला छन्। अलरेडी हामी भारतमा त बिना पासपोर्ट पनि गइरहेछौँ। नाकाहरू खुला गर्दै गर्दाखेरि पनि तर प्रत्यक्ष रूपमा यसो हेर्दाखेरि भारत र चीन अलिकति दुश्मन हो भनेर देखिए पनि तर उहाँहरू कुनै फाइदाको लागि सर्टेन टाइमको एउटा हुन्छ नि राजनीतिमा सर्ट के अरे लङ टर्म र के भन्छ एउटा दुश्मन र मित्र हुँदैन भन्छ, लाइक सेम यो भू राजनीतिमा पनि सेम हुन्छ, देशहरूमा पनि सेम त्यही लागू हुन्छ। त्यो हुँदै गर्दाखेरि पनि यदि उहाँहरूलाई यस्तो लाग्यो कि नेपाल अलिकति नेपालसँग केही पनि छैन है, नेपालले हामीलाई केही पनि दिन सक्दैन, ऊबाट हामीले कुनै फाइदा लिन सक्दैनौँ भन्ने भारत र चीनलाई हामीले महसुस गरायौँ भने उसले हामीलाई नकआउट गरेर उनीहरू दुईटा मिलेर पनि हाम्रो देशलाई त्यो गर्दाखेरि हामी एकदमै कमजोर पर्छौँ जस्तो लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।